भागवत कथा श्रवण गर्ने भक्तहरूलाई मैले प्रेमी भनेर सम्बोधन गर्ने गर्छु। जसको हृदयमा प्रेम छ त्यो व्यक्ति प्रेमी हो। भागवत प्रति जसको श्रद्धा छ त्यो व्यक्ति प्रेमी हो। भागवत प्रति जसको श्रद्धा, प्रेम, भक्ति जुडिएको छ त्यो प्रेमी हो। जबसम्म प्रेमी बन्दैन तबसम्म त्यो भागवतको उपासक बन्नै सक्दैन। किनकि भागवत भन्ने वस्तु कलिकालको निमित्त एक औषधिको समान छ। यस्तो पवित्र कथालाई श्रवण गर्दै नाना सङ्कटहरूबाट निवृत्त भएर भगवानको चरण कमलमा प्राप्त गर्ने यस्तो सौभाग्य ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति अर्थात् हरेक मनका कामनालाई पूर्ण गर्ने सङ्कट मोचन विराट ज्ञान महायज्ञ महाराज, जुन महायज्ञले हरेक मनका कामनालाई पूर्ण गर्दै अनेक सङ्कटबाट निवारण दिलाउँदै हाम्रो जीवनलाई कृतकृत्य बनाउने गर्दछ। यस्तो परम पावन कार्यमा यहाँहरू संलग्न हुनुभएको छ। आमा बुबाहरू,